जसले केही गर्छ उसैलाई दुनियाँले केही गर्यो भन्छ। जसले ठुलो सपना देख्छ उही सफल मान्छे बन्छ। जसले ठुलो सपना देख्छ उही सफल मान्छे बन्छ। नमस्कार, आज पनि आएको छु तपाईहरुको साथी साहित्यकार मोडेल मोटिभेसनल स्पिकर विश्वास बडु। आज तपाईहरुसँग एउटा सानो भिडियो तर एकदमै इम्पोर्टेन्ट फरक धेरैको मनमा लाग्ने जिज्ञासा अनुसारको भिडियो बनाउँदैछु। जीवनमा सफलताको परिभाषा सबैले बेग्ला बेग्लै किसिमले दिएका छन्। जीवनमा सफल मान्छे बन्नु भनेको कसैको लागि ठुलो बङ्गला घर हुनु सफल मान्छे बन्नु हो, कसैको लागि धेरै पैसा कमाउनु सफल मान्छे बन्नु हो, कसैको लागि धेरै नाम इज्जत प्रतिष्ठा कमाउनु सफल मान्छे बन्नु हो। सफल मान्छेको परिभाषा सबले आफ्नो किसिमले दिएका छन्। त्यो सफल मान्छे बन्नको लागि ठुलो सपना देख्नुपर्छ भन्छन्। ठुलो सपना देख्ने मान्छे मात्रै सफल मान्छे बन्न सक्छ, सफल मान्छे हुन्छ भन्छन्। अब केलाई ठुलो सपना भन्ने त? तपाईको सपना ठुलो छ कि छैन? तपाई ठुलो मान्छे बन्नुहुन्छ कि हुँदैन? तपाईको सपना ठुलो हो कि होइन भन्ने कुरा कसरी थाहा पाउने त? आखिर ठुलो सपना देख भन्छन्, कसैले त्यसको सपना त कै ठुलो छ, कसैले भन्छ मेरो सपना त धेरै ठुलो छ भनेर। तपाईको सपना ठुलो छ कि छैन भनेर कसरी थाहा पाउने? तपाईको सपना ठुलो छ कि छैन भनेर यदि तपाईलाई 10 जना मान्छे यो कस्तो हावा कुरा गर्छ, यो कस्तो हावा कुरा गर्छ भन्ने तपाईले सुनाएको सपना, तपाईले गरेको कुरालाई 10 जना मान्छेले यदि यो कस्तो हावा कुरा गर्छ भन्दैनन् भने तपाईको सपना ठुलो छैन। अझै 5 जना मान्छे तपाईलाई यो त पागलको जस्तो कुरा गर्छ, यो त पागल हो भन्दैनन् भने पछाडि तपाईको सपना ठुलो छैन। प्लिज कृपया सपना ठुलो बनाउनुस्, आफ्नो त्यो गोललाई, लक्ष्यलाई ठुलो बनाउनुस्, किनकि सपना ठुलो हुनेलाई मात्र मान्छेहरूले यो हावा कुरा गर्छ भन्छन्। सपना ठुलो हुनेलाई मात्र मान्छेहरूले यो पागलको जस्तो कुरा गर्छ, यो पागल हो भन्छन्। तर वास्तवमा पागलहरूले नै यो संसार बदलेको हो, यो दुनियाँ बदल्ने पागलहरू नै हुन्। त्यस कारणले तपाईको सपना ठुलो छ कि छैन जान्नको लागि बस 10 जना तपाईको वरपर जति पनि मान्छेहरू छन् तपाईले भेट्ने, तपाईको घर परिवार भित्रदेखि लगेर तपाईको छर छिमेक, समाज, साथीभाइहरू, वरपर तपाईको अफिसका मान्छे, तपाईका काम गर्ने सँगै सहकर्मीहरू, तपाईका स्कुल कलेजका साथीहरू, तपाईलाई यदि तपाईको कुरा सुनेर उनीहरूले यो त हावा कुरा गर्छ, यो त हावा कुरा गर्छ, नचाहिने कुरा गर्छ भन्ने 10 जना मान्छे छैनन् भने तपाईको सपना ठुलो छैन। यदि 5 जना मान्छे, जो मान्छे तपाईलाई यो त पागल हो, पागलको जस्तो कुरा गर्छ भन्ने मान्छे छैनन् भने तपाईको सपना ठुलो सपना होइन। तपाई जिन्दगीमा त्यो ठुलो गन्तव्य, ठुलो लक्ष्यमा पुग्न सक्नुहुन्न, ठुलो सफलता हासिल गर्न सक्नुहुन्न। अब तपाईले यदि त्यस्तो सफल मान्छे बन्नु छ ताकि तपाईको कुरा सुन्दाखेरि मान्छेहरूले भनुन् कस्तो नचाहिँदो कुरा गर्छ यो, कस्तो हावा कुरा गर्छ यो भन्ने 10 जना हुन् र तपाईलाई पागलको जस्तो कुरा गर्छ, यो त पागल हो भन्ने 5 जना हुन्। यदि 5 जना त्यस्ता छन्, पागल भन्ने 10 जना हावा कुरा गर्छ भन्ने मान्छेहरू छन् भने पछाडि तपाईको सपना ठुलो छ। तपाईहरूलाई म शुभकामना दिन्छु, तपाईको सपना पुरा हुनेछ, पुरा होस्। यदि तपाईलाई त्यस्तो भन्ने मान्छे छैनन् भने प्लिज कृपया आफ्नो सपनालाई ठुलो बनाइहाल्नुहोस्। जीवनमा सफल मान्छे बन्नको लागि सपना ठुलो हुन जरुरी छ। त्यस कारणले आजैबाट तपाईलाई भन्ने हावा मान्छे भन्ने मान्छेहरू 10 जना छन् कि छैनन्, तपाईलाई पागल भन्ने मान्छेहरू 5 जना छन् कि छैनन्, तपाईको कुरा सुन्दा यो पागलको जस्तो कुरा गर्छ भन्ने मान्छे 5 जना छन् कि छैनन्, त्यो विचार गर्नुहोला। यदि छन् भने तपाईको सपना ठुलो छ, तपाईको सपना ठुलो हो। यदि छैनन् भने तपाई त्यो ठुलो सपना बनाउनु होला जुन तपाईले गरेको कुरा सुन्दा 10 जनाहरूले हावा कुरा गर्छ भनुन्, 5 जनाहरूले यो पागल भयो, पागलको जस्तो कुरा गर्छ भनुन्। तपाईको सपना अनि मात्र तपाई ठुलो मान्छे, सफल मान्छे, नामी र दामी मान्छे बन्नुहुनेछ। जहाँ रहनुहोस् खुसी रहनुहोस्, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, आत्मविश्वास कहिले कमी नगर्नुहोस्, सेल्फ कन्फिडेन्ट रहनुहोस् भन्दै तपाईहरूको साथी विश्वास बडु यो भिडियोबाट बिदा हुन्छ। अर्को भिडियोमा भेटौँला। हस् त, नमस्ते।